Hello hello hello. Hello. ल, माघमा इन्ट्रान्स हुँदैन होला, इन्ट्रान्स फागुनमै हुन्छ होला है। आज राति पनि क्लास छ है। आज गजेन सरको क्लास भएको थिएन आज बिहान? गजेन सरको क्लास भएको थियो कि नै आज बिहान? नो। आज यतातिर इन्टरनेटको प्रब्लम छ के, म नि यहाँ डेटाबाट गरिरहेको छु कि। अहिले त इन्टरनेट उसबाटै हो, वाइफाईबाटै हो, तर अनस्टेबल छ क्या आजको। आजको इन्टरनेट यतातिर अनस्टेबल छ क्या। ल हेर है, यहाँको इन्टरनेट चाहिँ अनस्टेबल छ क्या आज। हाम्रो राति चाहिँ क्लास हुन्छ है फेरि, त्यो आज अहिले भइरहेछ, मतलब यसको मतलब आज हेर थोरै स्टुडेन्ट रहेछ। राति 9 PM मा रेगुलर क्लास हुन्छ है हाम्रो, 9 PM मा होइन रेगुलर क्लास हुन्छ है। अर्को वर्षको इन्ट्रान्स भनेको त्यही भदौ असोजतिर हुन्छ। यो आज चाहिँ एक्स्ट्रा हो होइन, 9 PM को रेगुलर क्लास चाहिँ स्योर हुन्छ हाम्रो है। ल, गजेन सरको नि प्राइभेट क्लास हुन्छ, हो हुन्छ। ल, सो अब आइरनलाई हेर, आइरनलाई के गरेर हामी एटमोस्फियरमा हालिदियो भने के हुन्छ थाहा छ? आइरन रियाक्ट विथ होइन H2O, पानीसँग रियाक्सन गर्छ र O2सँग रियाक्सन गर्छ। सुन है, आइरन चाहिँ पानीसँग रियाक्सन गर्छ र O2सँग रियाक्सन गर्छ र के बनाउँछ थाहा छ? रस्ट। रस्ट बनाउँछ के। रस्टको कलर कस्तो थाहा छ? Brown colour. रस्टको कलर कस्तो भन त? Brown colour. The colour of rust is brown colour है। रस्टको कलर कस्तो भन त? Brown colour. And what is the chemical composition formula of rust? रस्टको formula के हो थाहा छ? Fe2O3, Fe2O3 XH2O। This is the chemical composition, this is the chemical formula of rust. यो के थाहा? This is the chemical formula of rust. रस्टको chemical formula भनेको Fe2O3 dot XH2O। So यो टपिक चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो है, यसले म हाइलाइट पनि गरिदिइरहेको छु। This is very very important topic, effect of atmosphere on metal, effect of atmosphere on metal. Copper malachite green, iron rust होइन, यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है, सबैजना बुझ है। अनि त्यसपछि यो जुन छ नि लेड, लेड भयो, सिल्भर भयो, यिनीहरूलाई चाहिँ एटमोस्फियरमा हालिदियो भने they react with H2S and gives black PPT. Black PPT अब के थाहा छ? PbS को ब्ल्याक PPT अनि Ag2S को ब्ल्याक PPT, black PPT. ल, so black PPT of PbS, black PPT of के भन Ag2S, black PPT of PbS and black PPT of के भन Ag2S। बुझेछौ? यहाँसम्म बुझेछौ? So this is very very important heading and effect of atmosphere on metal. अब हामी आउने हो कहाँ थाहा छ? एल्युमिनियमको ओरमा। एल्युमिनियमको ओरमा एउटा हुन्छ बक्साइट, बक्साइट भन्छ होइन, बक्साइट, बक्साइट। ल न, what is the formula of bauxite भन त? Al2O3, Al2O3 होइन dot twice H2O, Al2O3 dot twice H2O। त्यसपछि हुन्छ डायस्पोर, त्यसपछि के हुन्छ डायस्पोर, त्यसको फर्मुला हुन्छ Al2O3 dot H2O, Al2O3 dot H2O। त्यसपछि हुन्छ कोरन्डम, कोरन्डम फर्मुला हुन्छ Al2O3। Formula के हुन्छ भने Al2O3। So Al2O3 dot 2H2O, Al2O3 dot H2O, Al2O3। त्यसपछि हुन्छ क्रायोलाइट। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, क्रायोलाइट। क्रायोलाइट भन Na3AlF6, Na3AlF6, यो इम्पोर्टेन्ट छ है क्रायोलाइट। सोडियम एल्युमिनियम फ्लोराइड, के भन? सोडियम एल्युमिनियम फ्लोराइड भन्छ, sodium aluminium fluoride, sodium aluminium fluoride. फेरि भन के भन? Sodium aluminium fluoride, sodium aluminium fluoride. This is cryolite, important. Na3AlF6। Sir कति पढाइ भयो, मेरो नेट गएको थियो। अरे भर्खर स्टार्ट मात्र गरे हो। यति मात्र भएको छ, यो ग्रिनले लेखेको भएको छ, यो ग्रिनले लेखेको भएको छ है। स्टुडेन्टै कम आयो यार आज, हुन त अन्त अन्त क्लासेसमा होला। अब सुन, ध्यान सुन, यो AlF3 छ नि, AlF3, यो AlF3 लाई होइन, यो इम्पोर्टेन्ट रियाक्सन गराइदिइरहेको छु है। Anhydrous HF।
अब हेर त, ठिक छ? यस, सो सुन, AlF3 भन्ने जुन कम्पाउन्ड छ नि, यो AlF3लाई होइन एनहाइड्रस HF सँग रियाक्सन गर्यो भने इनसल्युबल हुन्छ है, सल्युबल हुँदैन। तर NaF सँग रियाक्सन गर्यो भने this is ionic compound. यो कम्पाउन्ड कस्तो कम्पाउन्ड हो भने आयनिक कम्पाउन्ड हो। Na मा पोजिटिभ, फ्लोरिनमा negative, this is ionic compound. So AlF3लाई NaF सँग रियाक्सन गर्यो भने के बनाउने थाहा छ? सल्युबल कम्प्लेक्स बनाउने हो। सल्युबल कम्प्लेक्स, सल्युबल के बनाउने? Complex. And what is the formula of that soluble complex थाहा छ? Na3AlF6, Na3AlF6। यो Na3AlF6 जुन छ नि, it is soluble complex. र यो कसरी बनाइन्छ त भन्दाखेरि Na3AlF6, Na3AlF6 भनेको सल्युबल कम्प्लेक्स हो। यो कसरी बनाइन्छ? AlF3लाई केसँग रियाक्सन गर्नु पर्यो भने NaF सँग रियाक्सन गर्नु पर्यो। एनहाइड्रस HF सँग रियाक्सन गर्यो भने this is covalent compound, insoluble complex बनाउने हो के। अब सुन, नेक्स्ट क्वेसन के हो भन्दाखेरि, अरे यार यो नेटले कति दुःख दिइरह यार। मेरो क्वेसन के हो? एल्युमिनियम, एल्युमिनियम एब्सेन्ट इन, एल्युमिनियम होइन absent in, aluminium absent in. Option एमा बक्जाइट, अप्सन बीमा क्रायोलाइट, अप्सन सीमा क्ले, अप्सन डीमा फेल्सपार, फेल्सपार होइन, अप्सन ईमा फ्लोरोस्पार। ल भन, एल्युमिनियम एब्सेन्ट इन CNE। अरे मैले एफ त दिएकै छैन यार। फेसबुकमा लाइभ छैन र? छ त, अलमा प्रेजेन्ट भन्छ होइन नि, फ्लोरोस्पारमा हुँदैन नि त। थाहा छ फ्लोरोस्पार भनेको CaF2 हो के, CaF2 हो। फ्लोरोस्पार भनेको सुन है, फ्लोरोस्पार भनेको CaF2 हो। फ्लोरोस्पार भनेको के भन त CaF2 हो। बक्जाइटमा हुन्छ, क्रायोलाइटमा हुन्छ। अब यो क्ले भयो र फेल्सपार भयो, this is actually clay र फेल्सपार भनेको यो भनेको सिलिकेट हो। These are the silicate, silicate जसमा अल्युमिनियम पनि हुन्छ क्या, सिलिकेट। हामी पछि पी ब्लकमा पुरा डिटेलमा पढ्छौँ सिलिकेट र सिलिकोन्स भनेर हामी पढ्नेवाला छौँ कि पी ब्लकमा सिलिकेट र सिलिकोन्स भनेर हामीले पढ्नेवाला छौँ कि इन डी ब्लक, के अरे in P block silicate and silicones भनेर हामी एकदम मजाले पढ्नेवाला छौँ है, सिलिकेट एन्ड सिलिकोन्स। अब मलाई भन त, यो मेटलर्जी पढ्ने बेला एउटा टर्म पढ्छ म्याट्रिक्स। म्याट्रिक्स के हो? यो म्याट्रिक्स भने, म्याट्रिक्स भने के हो? म्याट्रिक्सको अर्को नाम के थाहा छ? म्याट्रिक्सको अर्को नाम के थाहा छ? ग्याङ। म्याट्रिक्सलाई हामी के भन्छौँ? ग्याङ पनि भन्छौँ। Unwanted impurity associated with ore, unwanted impurity associated with ओरलाई हामी के भन्छौँ? म्याट्रिक्स अर ग्याङ भन्छौँ। लेखा त, unwanted impurity, unwanted impurity associated with ore. यो जुन ओर छ नि, ओरसँग जुन यो फाल्तुको जुन इम्प्युरिटी हुन्छ नि, ओरसँग यो फाल्तुको अनवान्टेड इम्प्युरिटी एसोसिएटेड विथ ओरलाई हामी के भन्छौँ? म्याट्रिक्स भन्छौँ। अब यो हटाउने कसरी? रिमुभल, थाहा छ? रिमुभल दुईटा method, by concentration of ore. एउटा मेथड भनेको ओरको कन्सन्ट्रेसन गर, बाई कन्सन्ट्रेसन अफ ओर। अर्को हुन्छ by slag formation, by concentration of ore, र अर्को के हुन्छ भने स्ल्याग फर्मेसन। जस्तो कि यो इम्प्युरिटी प्लस होइन सब्सटान्स, हामी एउटा सब्सटान्स एड गर्छौँ के, इम्प्युरिटी प्लस सब्सटान्स, र यो सब्सटान्सलाई हामी के भन्छौँ? फ्लक्स भन्छौँ, फ्लक्स भन्छौँ। यो सब्सटान्सलाई के भन्ने? फ्लक्स। र हामीले के पाउने भने स्ल्याग। इम्प्युरिटी प्लस सब्सटान्स, बाहिरबाट सब्सटान्स युज गर्ने हो, दुईटा मिलेर के बनाउने हो? स्ल्याग बनाउने हो। So with the help of this flux, त्यो सब्सटान्स एक्चुअली के थाहा छ? फ्लक्स हो, जसले के गर्छ? इम्प्युरिटी हटाउँछ। अब यो फ्लक्स भने के हो? फ्लक्सको डेफिनेसन बुझ है। यो फ्लक्स भने के हो? यो सानो सानो टर्म्सहरू हामीले बुझ्नुपर्छ है। Substance used to remove gangue, ग्याङको नाम के भन त? Substance use to remove gangue, ग्याङको नाम के भन? म्याट्रिक्स, म्याट्रिक्स हैन, from ore. Substance use to remove gangue from ओरलाई हामी के भन्छौँ? फ्लक्स भन्छौँ। Substance use to remove gangue, ल भन म्याट्रिक्स र म्याट्रिक्सको अर्को नाम के भन? ग्याङ हो। म्याट्रिक्सको अर्को नाम के भन? फटाफट भन। म्याट्रिक्सको अर्को नाम के भन? ग्याङ हो। म्याट्रिक्स हामी कसलाई भन्छौँ? अनवान्टेड इम्प्युरिटी एसोसिएटेड विथ ओरलाई हामी के भन्छौँ? म्याट्रिक्स भन्छौँ। Removal by concentration of ore, र अर्को भनेको slag formation. Impurity plus substance जुन हामी एड गर्छौँ जसलाई हामी फ्लक्स भन्छौँ, is equal to के बन्ने हो? स्ल्याग बन्ने हो। So what is the definition of flux? फ्लक्सको definition के हो? Substance use to remove gangue, substance use to remove gangue from ore is known as flux. So impurity plus flux is equal to के हुन्छ? स्ल्याग हुन्छ। Impurity plus flux is equal to के हुन्छ? स्ल्याग हुन्छ। थाहा छ यो इम्प्युरिटी प्लस फ्लक्स यहाँ है, impurity plus flux equal to के बन्ने भन्दा स्ल्याग बन्ने हो। यो पिडिएफ पठाइदिनु ल। हस्, थाहा छ यो इम्प्युरिटी छ नि, यो इम्प्युरिटी कस्तो हुन्छ थाहा छ? यो इम्प्युरिटी कस्तो हुन्छ? Non fusible, non fusible. What do mean by non fusible? ल भन त, कोही भन त, यो नन फ्युजिबलको मतलब तिमीले के बुझिरहेको छौ? यो नन फ्युजिबलको मतलब के बुझिरहेको छौ? What do mean by non fusible? Yes, very good. Mix नहुने होइन कि मेल्ट गर्न नसकिने। नन फ्युजिबल भनेको मेल्ट नहुने, के मेल्ट नहुने। म लेखिदिन्छु मेल्ट नहुनेलाई हैन। त्यसपछि इम्प्युरिटी भनेको नन फ्युजिबल हुन्छ। अनि यो जुन स्ल्याग भन्छ नि, स्ल्यागको प्रोपर्टी के हुन्छ थाहा छ? यो स्ल्याग भनेको फ्युजिबल हुन्छ, फ्युजिबल हुन्छ, लाइटर हुन्छ, के लाइटर, लाइटर पनि हुन्छ, फ्युजिबल हुन्छ। र अर्को कुरो चाहिँ यो स्ल्यागको यसले के गर्छ थाहा छ? प्रिभेन्ट गर्छ, के prevent molten metal from oxidation by air. यो हावासँग हुन्छ नि, के अरे प्रिभेन्ट मोल्टेन मेटल, जुन हामीले मेटललाई के अरे मेल्ट गरिसक्यौँ होइन, त्यो मेटललाई एयरसँग अक्सिडेसन हुनबाट पनि बचाउँछ क्या। So these are the properties of slag. तिनवटा प्रोपर्टिज, जस्तो कि एउटा प्रोपर्टिज भनेको fusible, lighter and prevent molten metal from oxidation by air. So यो तिनवटा डेफिनेसन हामीलाई क्लियर हुनुपर्छ। म्याट्रिक्स के हो, ग्याङ के हो, फ्लक्स के हो, स्ल्याग के हो। ल म्याट्रिक्स ग्याङ भनेको एउटै कुरा हो, अनवान्टेड इम्प्युरिटी। फ्लक्स भनेको जुन हामी बाहिरबाट सब्सटान्स एड गर्छौँ जसले ग्याङलाई के गर्छ, हटाउँछ। ग्याङ प्लस फ्लक्स, सरी के अरे ग्याङ प्लस फ्लक्स ले हामीलाई के दिन्छ भने स्ल्याग दिन्छ। इम्प्युरिटी भनेको नन फ्युजिबल हुन्छ, स्ल्याग भनेको फ्युजिबल हुन्छ, लाइटर हुन्छ and prevent molten metal from oxidation by air. अब types of flux, types of flux, फ्लक्सको type तीन किसिमको हुन्छ, acidic flux, basic flux and neutral flux. पढाएछौँ नि, तीन किसिमको फ्लक्स हुन्छ। एउटा हुन्छ एसिडिक फ्लक्स, अर्को हुन्छ बेसिक फ्लक्स, अर्को हुन्छ न्युट्रल फ्लक्स। के के फ्लक्स भन त? एसिडिक फ्लक्स, बेसिक फ्लक्स र न्युट्रल फ्लक्स। सो फर्स्टमा लेख एसिडिक फ्लक्स। एसिडिक फ्लक्स मलाई भन, एसिडिक फ्लक्स होइन, रिमुभ एसिडिक इम्प्युरिटी हो कि भन त? Acidic flux, acidic flux remove acidic impurity हो कि भन? Acidic flux remove acidic impurity. अरे छिटो छिटो भन, हो कि होइन?
Acidic flux no, थाहा छ acidic flux remove basic impurity. Yes, very good. थाहा छ remove basic impurity. Acidic flux remove हैन, remove basic impurity. Acidic flux remove के थाहा छ? Basic impurity. यसको एक्जाम्पल के होला? एसिडिक फ्लक्सको एक्जाम्पल के होला थाहा छ? Silica, SiO2, silica. Yes, Rubin Karki, silica. अर्को भनेको बोरेक्स। बोरेक्स थाहा छ? यो बोरेक्सलाई हिट गर्यो भने के पाइन्छ थाहा छ? एकदम इम्पोर्टेन्ट। बोरेक्सलाई हिट गर्यो भने after heating borax we get B2O3। एकदम इम्पोर्टेन्ट छ है। बोरेक्सको फर्मुला के हो थाहा छ? Borax formula Na2B4O7, Na2B4O7 dot 10H2O। यो चाहिँ बोरेक्स हो, जसलाई तिमीले हिट गर्यो भने के पाउँछ थाहा छ? NaBO2 plus B2O3, B2O3 plus 10H2O। Important कुरो है। सो बोरेक्सलाई हिट गरेर हामी के पाउने भन? B2O3। So acidic फ्लक्सले के गर्छ थाहा छ? Remove basic impurity. फेरि भन, एसिडिक फ्लक्स रिमुभ के भन त? Basic impurity. Acidic flux remove basic impurity. र एसिडिक फ्लक्स इक्जाम्पल भनेको सिलिका भयो, बोरेक्स भयो। एउटा एकदमै इम्पोर्टेन्ट लाइन है, एकदमै इम्पोर्टेन्ट लाइन, सबैजना हेर, एकदम important line. FeO impurity, FeO impurity थाहा छ? FeO भनेको बेसिक हो है, यो this is basic. FeO impurity from copper pyrites, from copper pyrites, copper pyrites, from copper pyrites, यो ओर हो है, कपर पाइराइट्स भनेको ओर भयो है। So FeO impurity from copper pyrites ore यो रिमुभ बाई युजिङ के त? Silica flux. Remove by using के भन? Silica flux. FeO भनेको त बेसिक इम्प्युरिटी भयो नि त। सो यहाँ हेर, यो FeO भयो प्लस SiO2 भयो, यो FeO भनेको इम्प्युरिटी भयो, इम्प्युरिटी भयो जुन चाहिँ बेसिक नेचरको हो। यो चाहिँ हाम्रो के भयो? फ्लक्स भयो, हामी बाहिरबाट युज गरेको। र हामीले के पाउने हो? स्ल्याग पाउने हो। अनि FeSiO3 and this is slag. यो चाहिँ के हो थाहा छ? स्ल्याग हो। अब सेकेन्ड नम्बरमा आउँछ बेसिक फ्लक्स। सेकेन्डमा के आउँछ भन? Basic flux. ल न, यो बेसिक फ्लक्सले के गर्छ होला? रिमुभ कस्तो इम्प्युरिटी? बेसिक इम्प्युरिटी कि कस्तो भन त? रिमुभ एसिडिक इम्प्युरिटी। ठ्याक उल्टो के, एसिडिक फ्लक्सले बेसिक इम्प्युरिटी हटाउँछ, बेसिक फ्लक्सले एसिडिक इम्प्युरिटी हटाउँछ। सो बेसिक फ्लक्स हैन, remove basic flux remove acidic impurity. अनि बेसिक फ्लक्स एक्जाम्पल के के हुन्छ र? बेसिक फ्लक्स एक्जाम्पल हुन्छ CaO भयो, MgO भयो, CaCO3 भयो। ठिक छ। अब सुन, यो जुन SiO2 छ नि सिलिका, यो सिलिका SiO2 भनेको सिलिका, यो इम्प्युरिटी हो। Silica impurity from hematite ore, hematite ore हैन, silica impurity from hematite ore remove by limestone, remove by के भन? लाइमस्टोन। सबैजना सुन है, silica impurity from hematite ore, silica impurity from hematite ore remove by limestone, remove by के भन? लाइमस्टोन। हेर, SiO2 भनेको इम्प्युरिटी हो, this is impurity हैन। यो CaCO3 भयो, हिट गर, CaSiO3 भयो प्लस CO2 भयो। So silica impurity removed by basic flux. अनि त्यो इम्प्युरिटी पनि काम गरे, अरे SiO2 flux भए पनि त्यो त इम्प्युरिटी। मलाई त यो पछि हामी पढ्छौँ, कतिपय ओरहरू हुन्छ नि, कतिपय ओरहरू के हुन्छ इम्प्युरिटीको रूपमा काम गर्छ क्या। जस्तो कि के अरे ठुलो ओर, के भन्नु खोजिरहेको छु भन्दा चाहिँ गोल्डको कुनै एउटा, let's suppose एउटा कपरको कुनै ओर हो भने एउटा ठुलो ओरमा त्यो मिसिएर आएको छ भने त्यो ओर भए तापनि कहिलेकाहीँ त्यो इम्प्युरिटीको काम गर्छ के। यहाँ चाहिँ यो सिलिका जुन छ नि, सिलिका इम्प्युरिटी, त्यो हेमेटाइटमा यो सिलिका भनेको इम्प्युरिटीको फर्ममा छ के, हेमेटाइट ओरमा के, त्यो हेमेटाइट ओरमा यो सिलिका भनेको इम्प्युरिटीको फर्ममा छ के। मतलब यसको के अरे यो फ्लक्सको पनि काम गर्छ, तर त्यो पर्टिकुलर ओरमा यसको काम के रहेछ भने इम्प्युरिटीको काम हो कि, इम्प्युरिटी हो क्या त्यो ओरको लागि। त्यो त हटाउनु पर्यो हामीले, त्यो हटाउनु कसरी, बेसिक फ्लक्सले हटाउने हो कि। SiO2 CaCO3 होइन, हिट गरे होइन, यो चाहिँ इम्प्युरिटी भयो, this is impurity, यो चाहिँ इम्प्युरिटी भयो होइन। अनि यो चाहिँ के भयो थाहा छ, फ्लक्स भयो, र यो के भयो थाहा छ, स्ल्याग भयो, स्ल्याग। एउटा यो निटमा आएको क्वेसन हो, this is the question of NEET होइन। Role of limestone, role of limestone होइन, लाइमस्टोन थाहा छ नि, role of limestone during extraction of iron is, ल भन लाइमस्टोनको रोल के हो भन, role of limestone during extraction of iron is, फटाफट भन, रोल अफ लाइमस्टोन, लाइमस्टोनको रोल के हो ड्युरिङ एक्सट्र्याक्सन अफ फ्लक्स, के भन्छ थाहा छ, flux, flux. Next, during extraction of iron, लेख लेख, during extraction of iron from hematite ore, during extraction of iron from hematite ore, यो स्ल्यागको केमिकल कम्पोजिसन के होला? Chemical composition of slag is CaSiO3। Iron extraction गर्ने बेलामा फ्रम हेमेटाइट ओर होइन, त्यो स्ल्यागको कम्पोजिसन के, केमिकल कम्पोजिसन के भन्दा CaSiO3, CaSiO3। फेरि भन के भन, CaSiO3। Your internet is option. Next लेखा त, थर्ड लेखा, बेसिक फ्लक्स पछि थर्ड लेखा, न्युट्रल फ्लक्स, न्युट्रल फ्लक्स। थाहा छ यो न्युट्रल फ्लक्स हामी कहाँ युज गर्छौँ? Used during electrolysis of fused salt. लेखा त, used during electrolysis of fused salt. यो फ्युज सल्टको इलेक्ट्रोलाइसिस गर्ने बेलामा हामी के गर्छौँ? न्युट्रल फ्लक्स युज गर्छौँ। सबसे इम्पोर्टेन्ट पोइन्ट, यसले के गर्छ थाहा छ? Decrease melting point, decrease melting point and increase conductivity. Decrease melting point and increase के भन conductivity. Decrease melting point and increase के भन conductivity. Decrease melting point and increase के भन conductivity. जस्तो कि एउटा एक्जाम्पल हेर्न न, fused NaCl, fused NaCl, फ्युज भन अथवा मोल्टेन भन एउटै कुरा हो। Fused NaCl or molten NaCl होइन। अब मलाई थाहा छ यो NaCl लाई फ्युज गर्नलाई, मोल्टेन गर्नलाई होइन हामीले कति टेम्परेचर दिनुपर्छ? लगभग लगभग 800 degree Celsius, 800 degree Celsius temperature बल्ल के हुन्छ, NaCl के हुन्छ, मेल्ट हुन्छ के, फ्युज फर्ममा आउँछ के। अब यो यसलाई के गर्न, इलेक्ट्रोलाइसिस गरौँ। इलेक्ट्रोलाइसिस गरेँ मैले। इलेक्ट्रोलाइसिस गर्दाखेरि सुन है, पहिला आयन्समा ब्रेक हुन्छ, Na plus plus Cl minus आयन्समा brake हुन्छ। यसले इलेक्ट्रोन के गर्छ त भन्दाखेरि रिसिभ गर्छ, Na बन्छ होइन, र यसले इलेक्ट्रोन के गर्छ, रिलिज गर्छ, इलेक्ट्रोन रिलिज गर्छ होइन, बन्छ हाफ Cl2 बन्छ। अब जुन हाम्रो जुन बनेको जुन Na छ नि, ध्यान दिनु सुन है, यो बनेको जुन Na छ नि यो भेपोराइज भइदिन्छ के। यो बनेको हामीलाई त सोडियम मेटल चाहिएको थियो, त यो के भइदिन्छ, भेपोराइज भइदिन्छ, भेपोराइज। किनभने हामीले टेम्परेचर कति मेन्टेन गरेका छौँ, 800 degree Celsius temperature. 800 degree Celsius टेम्परेचरमा त्यो बनेको सोडियम के हुन्छ, भेपोराइज भइदिन्छ कि। धेरै टेम्परेचर हो नि त, धेरै टेम्परेचर हो नि त। मलाई भन्नु त यहाँ चाहिँ हामीले सलिड NaCl किन लिन मिल्दैन? सलिड NaCl भनेको ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ है। सो हामीले चाहिँ NaCl लाई कस्तो फर्ममा लिनु पर्यो, फ्युज फर्ममा लिनु पर्यो, मोल्टेन फर्ममा लिनु पर्यो। त्यसको लागि हामीले टेम्परेचर दिनु पर्यो। टेम्परेचर कति दिनु पर्यो, 800 डिग्री सेल्सियस टेम्परेचर दिनु पर्यो। यसबाट जुन बनेको जुन हाम्रो सोडियम हुन्छ नि, त्यो सोडियम के भइदिन्छ, भेपोराइज भइदिन्छ कि। ला बनाउन खोजेको सोडियम, सोडियम त भेपोराइज भइदियो। त्यही भएर हामीले के युज गर्छौँ थाहा छ, यो एकदम इम्पोर्टेन्ट, आजको सबसे स्टार पोइन्ट, आजको लेक्चरको सबसे स्टार पोइन्ट, हामी के युज गर्छौँ थाहा छ, CaCl2 plus KF। प्रकृति थाहा भयो KF पनि। र यो क्वेसन म अहिले एकछिनमा पोस्ट पनि गरिदिन्छु, यो क्वेसन म अहिले पोस्ट पनि गरिदिन्छु, हाम्रो ग्रुपमा पनि पोस्ट गरिदिन्छु म। CaCl2 plus KF यो चाहिँ युज गर्छौँ के, यसले के गर्छ भन त। र यो न्युट्रल फ्लक्स हो, this is actually neutral flux. यो चाहिँ हामी ठाउँ ठाउँमा पढ्छौँ, पछि सोडियमको एक्सट्र्याक्सन पढ्ने बेला पनि पढ्छौँ कि। ल भने यो न्युट्रल फ्लक्स हो, CaCl2 plus KF, यसले के गर्छ भन, फटाफट भन, यसले के गर्छ भन त। CaCl2 plus KF भनेको न्युट्रल फ्लक्स हो। हामी चाहिँ के अरे electrolysis of yes melting point घटाउँछौँ। Very good. यसले के गर्छ थाहा छ, मेल्टिङ पोइन्ट, यसले के गर्छ थाहा छ, यो न्युट्रल फ्लक्स हो, मेल्टिङ पोइन्ट अफ NaCl लाई डिक्रिज गर्छ। Melting point of NaCl decrease to कति थाहा छ, 600 डिग्री सेल्सियस टेम्परेचर। अन्त अघि चाहिँ हामीले त्यो NaCl लाई मेल्ट गर्नलाई फ्युज फर्ममा बनाउनलाई 800 डिग्री सेल्सियस टेम्परेचर चाहिएको थियो, तर तिमीले मिक्सरमा CaCl2 plus KF ल्याएको छौ भने यसले के गरिदिन्छ भन्दाखेरि NaCl को मेल्टिङ पोइन्टलाई के गरिदिन्छ, कम गरिदिन्छ। र 600 डिग्री सेल्सियस टेम्परेचरमा सोडियम भेपोराइज हुँदैन कि। So sodium does not vaporize at this temperature. यसको रोल थाहा पायो, यो न्युट्रल फ्लक्सको रोल थाहा पायो, CaCl2 plus KF को रोल थाहा पायो। के हो यसको रोल भन त, what is the role of this CaCl2 plus KF? Decrease the melting point, decrease the melting point of के भने NaCl 800 डिग्रीबाट 600 मा ल्याइदिन्छ कि। र त्यो टेम्परेचरमा जुन बनेको सोडियम हुन्छ त्यो सोडियम चाहिँ भेपोराइज हुँदैन कि। यो टेम्परेचरमा बनेको सोडियम के हुँदैन भन, भेपोराइज हुँदैन कि। अनि यहाँसम्म एउटा क्वेसन म पोस्ट गर्दैछु तिमीहरूलाई होइन, जस्ट तिमीहरूलाई रमाइलो लाग्छ होला। यो अहिले पढाएको कन्सेप्टबाट आन्सर मिलाउन सक्छौ तिमीहरूलाई होइन, तर क्वेसन पो कता छ त्यो पो ठुलो कुरो होइन। ल क्वेसन म पोस्ट गर्दैछु, सबैजना यसको आन्सर भन है।
यही प्रोसेस त हो नि Downs process. This process is actually के थाहा छ? Downs process. यो प्रोसेस के हो थाहा छ? Downs process. यसको आन्सर भने सबैजना है। मैले हाम्रो ग्रुपमा चाहिँ पोस्ट गरिदिइरहेको छु यो क्वेसन, फेसबुक ग्रुपमा। आन्सर भने सबैजना ल। यो चाहिँ ल मैले पोस्ट गरेँ, एकचोटि हेर त आन्सर। क्वेसन के भन्दा मैले क्वेसन पोस्ट गरिसकेको छु, एकचोटि हेर त answer. In the Downs method for the extraction of sodium, the melting point of electrolyte is lowered by adding potassium chloride, calcium chloride, potassium fluoride, both calcium chloride and potassium fluoride. Both calcium chloride and potassium fluoride. ल यसको रोल के हो भन्दा this is neutral flux. यो कस्तो फ्लक्स हो भन्दा neutral flux. This is actually के भन्दा न्युट्रल फ्लक्स। धेरैलाई यो क्वेसन थाहा थिएन होला, इमान्दारीपूर्वक भन होइन। स्क्रिन आएन नि, यो के हुन्छ यार स्क्रिनमा, यो आज खै के भइरहेको यार। यो क्वेसन कतिजनालाई आइरहेको थिएन भन त, यसो हल्का यो क्वेसन आइरहेको थिएन, थाहा थिएन सर यस्तो त, ए थाहा थिएन है। जेन्युनली भन त थाहा थियो कि थाहा थिएन? यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। र यो क्वेसन हाम्रो इनअर्ग्यानिक कमसेकम 10 चोटि पढ्छौँ, यो कुरा चाहिँ 10 चोटि आउँछ कि, र यही कुरा हाम्रो रियल एक्जाममा पनि आउँछ कि। सो क्वेसन थाहा थियो तर आन्सर थाहा थिएन, रिजन थाहा थिएन, किनभने हामीले त्यो सोडियम क्लोराइडलाई होइन मेल्ट गर्नलाई 800 डिग्री सेल्सियस चाहिन्छ कि, अनि फ्युज त गऱ्यौँ, अनि त्यो गरिसकेपछि जुन हामीले बनाएको जुन सोडियम पायौँ नि सोडियम, त्यो सोडियम फेरि भेपराइज भइदिन्छ क्या, त्यो त कम गर्नु पऱ्यो नि त, टेम्परेचर त कम गर्नु पऱ्यो। त्यही भएर हामी यो neutral flux CaCl2 plus KF use गर्छौँ, जसले के गर्छ भन्दाखेरि NaCl को के अरे मेल्टिङ पोइन्टलाई कम गरिदिन्छ, 600मा झारिदिन्छ कि, 8बाट 600मा झारिदिन्छ कि। अनि त्यसपछि हामीले जुन पाउँछौँ नि सोडियम, त्यो सोडियम भेपराइज हुँदैन, त्यो टेम्परेचरमा भेपराइज हुँदैन। ल आज यो डिस्टर्बै डिस्टर्ब धेरै आयो, राति 9 PM भेटौँला है, 9 PM। अनि 9 PM हामी पढ्छौँ हाइड्रोमेटलर्जीहरू, इलेक्ट्रोमेटलर्जीहरू पढ्छौँ है। आज 10 बजेको अर्ग्यानिकको क्लास मैले मिलनलाई भनिदिएको छु, मिलनले लिइदिन्छ है क्लास, एउटा एक्स्ट्रा क्लास लिइदिन्छ, म बाहिर निक्लिन्छु होला होइन, मिलनले लिइदिन्छ है क्लास, त्यो राम्रो पढाइदिन्छ, कुनै एउटा सानो टपिक पढाइदिन्छ। ल अरू कसले प्रेजेन्ट गरिरहेको छौ?